प्रश्न छ, आर्थिक रूपमा भौतिक रूपमा सम्पन्न हुनको लागि के गर्नुपर्छ? ध्यान गर्नु भनिन्छ। ध्यान गरेर मात्रै पेट चल्दैन, बिना पैसा केही पनि हुँदैन। त्यसैले यो ध्यान पैसा कमाउनको लागि चाहिँ गर्ने हो या पैसा कमाइसकेपछि सम्पत्ति प्रशस्त भएपछि मात्रै ध्यान गर्ने हो? सुन्दर प्रश्न छ। पहिलो त आर्थिक रूपमा भौतिक रूपमा सम्पन्न हुनलाई के गर्ने? आर्थिक रूपमा भौतिक रूपमा सम्पन्न हुनको लागि ध्यान गर्ने। अनि ध्यान गरेर पैसा कमाउने या पैसा कमाएपछि चाहिँ ध्यान गर्ने? पैसा कमाएपछि पनि ध्यान गर्ने, पैसा कमाउनलाई पनि ध्यान गर्ने। किनभने नि बिना ध्यान केही पनि हुँदैन। आर्थिक रूपमा सम्पन्न रहनको लागि, भौतिक उन्नति गर्नको लागि ध्यान पहिलो शर्त हो। ध्यान लाग्नुपर्छ काममा। जे काम गर्यो त्यसमा ध्यानै लागेन भने कसरी सम्पन्न होन सकिएला र? सम्पन्न हुनको लागि ध्यान अनिवार्य छ। ध्यान जतिखेर जे काम गर्छौँ हामी त्यसमा लाग्नुपर्छ। ध्यान भनेको आँखा बन्द गरेर 15-20 मिनट 1 घन्टा बस्दैमा ध्यान लाग्यो भनेर बुझिन्न। ध्यान लाग्नु भनेको म जे काम गर्छु त्यसमा ध्यान लाग्नु हो। 20-25 मिनट 1 घन्टा 1.5 घन्टा ध्यानको व्यायामको लागि समय छुट्याउनुपर्छ। त्यो ध्यानको विधि प्रयोग गर्नु पनि अनिवार्य छ, गर्नुपर्छ। तर त्यति गर्दैमा मेरो ध्यान पूर्ण भयो भनेर सोच्न चाहिँ त्रुटिपूर्ण हुन्छ। तर नगरी पनि हुँदैन। यसको अर्थ म जे काम गर्छु त्यसमा ध्यान लगाउँछु अनि मैले ध्यानका विधि चाहिँ प्रयोग गर्नु पर्दैन भन्ने पनि हुन सक्छ। त्यसो होइन। ध्यानका विधिहरू प्रयोग गर्नु अत्यन्तै जरुरी छ। विधि प्रयोग गरेर बिहान 1 घन्टा ध्यान गरेर बाहिर काममा निस्क्यो भने जे काम गर्छ त्यसमा ध्यान लाग्छ। होइन भने मन अत्यन्तै चञ्चल हुन्छ, अस्थिर हुन्छ, काममा मनै लाग्दैन। अनि के गर्ने? कर्ममा कसरी मन लगाउने त्यसको लागि बिहानैदेखि तयारी गर्नुपर्छ। हामीले आफ्नो मनलाई एउटा धारमा लिएर आउनुपर्छ। आफ्नो छरिएको चित्तलाई एक ठाउँमा ल्याउनै पर्छ। होइन भने काम गर्दा आनन्द आउँदैन। बिहान ध्यान गर्दा हामी कुनै एउटा विषयमा एकाग्र हुने प्रयास गर्छौँ। एउटा विषयमा बिहान एकाग्र भयौँ भने एकाग्र हुने बानी लाग्यो। जुन विषयमा पनि त एकाग्र हुन सकिहाल्छ नि। एउटा विषयमा एकाग्र चित्त हुने व्यक्ति अर्को विषयमा पनि एकाग्र हुन सक्छ, अर्कोमा पनि एकाग्र हुन सक्छ। किनभने एकाग्रताको सूत्र उसले जान्यो। एकाग्रताको सूत्र जानेपछि त जुन विषयमा प्रयोग गरे पनि भइहाल्यो नि। बिहान ध्यान गर्दा एउटा कुनै निश्चित विषय, त्यसैलाई विधि भनिन्छ। विभिन्न विषयहरू छन्, त्यसमध्ये कुनै एउटा विषयमा ध्यान गराउँदा प्रयोग गराइएको हुन्छ र त्यो विषयमा एक चित्त भयो, दिनभरिको काममा पनि हाम्रो मन एक चित्त भयो। कर्ममा मन लागेन भने कर्ममा सफलता आउँदैन र मन लागेन भने रमाइलो हुँदैन। काममा मन लाग्यो कि आनन्द आयो, कर्ममा मन लाग्दाखेरि नरमाइलो त हुँदै हुँदैन नि। हामीलाई कुनै पनि काम गर्न लाग्यो भने त्यो काममा मन लाग्यो भने आनन्द आउँछ। कस्तो काम गर्न मन लाग्यो, मलाई मजा आयो। काम गर्न मन लागेन भने मजा आउँदैन। आज यो काम गर्न पटक्कै मन लागेको थिएन, मलाई दिक्क लाग्यो, काम गर्दा मजा आएन। ध्यान लाग्यो, मन लाग्यो कि कर्ममा रमाइलो हुन्छ।
र रमाइलो मानेर गरेको कर्म त सफल भइहाल्छ नि। जुन काम गर्दाखेरि खुसी भएको छ, काम गर्दा आनन्द आएको छ, काम गर्नमा ध्यान लागेको छ, त्यो काम बिग्रिँदैन। ध्यान लगाएर गरेको काम कहीँ बिग्रिन्छ र? ध्यान लागेन भने काम बिग्रिन्छ। त्यसकारण काम नसप्रिकन सफलता आउँदैन। सफलताको लागि काम सप्रिनु अनिवार्य छ। अब काम सपार्नको लागि, सफल हुनको लागि अब ध्यान लाग्नु पर्यो। त्यसकारण ध्यान पहिलो शर्त। ध्यानको कला नसिकिकन हामी हरेक विषयमा सफल हुन सक्दैनौँ। अब प्रश्न आउला, होइन, कति सफल व्यक्तिहरू छन् जसले ध्यान गरेका छैनन्, हामीले चाहिँ किन ध्यान गर्नु पर्यो भन्ने मनमा आउन सक्छ। हेर्नुहोस्, त्यो त हो, कति ध्यान नगर्ने व्यक्तिहरू पनि सफल भएका छन्, कति पढे लेखेका व्यक्तिहरू सफल भए, तर कति पढ्दै नपढेका व्यक्तिहरू पनि त सफल भएका छन् नि। अक्षर नचिन्ने व्यक्तिहरू पनि धेरै ठुला धनवान छन्। धनी मान्छेको यहाँ कमी छैन। थोरै पढे लेखेका व्यक्तिहरू कति सम्पन्न छन्। त्यसको अर्थ नपढे पनि त सम्पन्न भइदो रहेछ नि, मैले किन पढ्नु पर्यो भने जस्तै हो। ऊ सम्पन्न भयो होला, म हुन्न। कुनै एक्का दुक्का व्यक्ति सम्पन्न भयो होला नपढिकन नलेखिकन, तर सबै मान्छे सम्पन्न हुन सक्दैनन्। निश्चित ज्ञान लिन जरुरी छ। बिना ज्ञान कर्म हुँदैन। कसरी गर्ने भन्ने थाहै नपाइकन काम गरेर हुन्छ र? त्यसैले ज्ञान लिन जरुरी छ। जसले ज्ञान जान्यो ऊ सर्टकट छोटो बाटो जान्छ, छिटो प्रगति गर्छ। जसले जानेको छैन ऊ घुमिरहन्छ। त्यसकारण सफलताका छोटा बाटाहरू हामी शिक्षाबाट लिन्छौँ, पढाइबाट लिन्छौँ, ज्ञानबाट लिन्छौँ। जरुरी छ। बिना ज्ञान कर्म हुँदैन। पहिला ज्ञान कसरी गर्ने भन्ने जान्नु पर्यो, अनि मात्रै गर्न सुरु गर्नु पर्यो। त्यसकारणले सफलताको लागि ध्यान अनिवार्य छ, जसरी ज्ञान अनिवार्य छ। कुनै व्यक्ति ध्यान नगर्ने व्यक्ति पनि सम्पन्न भए होलान्, कुनै व्यक्ति ज्ञान नलिएका व्यक्तिहरू पनि सम्पन्न भए होलान्। यो तपसिलको कुरा हामीलाई हुँदैन, अर्कोलाई हुन सक्ला, हामी सबैलाई हुँदैन। त्यसकारण हामी सबैजना उन्नति गर्न चाहन्छौँ, प्रगति गर्न चाहन्छौँ भने जे काम गर्छौँ त्यसमा ध्यान लगाउनु जरुरी छ। काममा ध्यान नलागिकन त हामी कर्ममा सफल हुँदैनौँ। अब अर्को प्रश्न छ, पहिला सम्पत्ति कमाउनलाई ध्यान गर्ने कि सम्पत्ति कमाइसकेपछि ध्यान गर्ने? यो बडो पेचिलो प्रश्न छ। मैले अघि भने, सम्पत्ति कमाउनलाई, सम्पन्न हुनको लागि ध्यान जरुरी छ। त्यसकारण सम्पन्न हुनलाई ध्यान गर्ने पहिलो सूत्र ठिक छ। शान्त हुनलाई पनि ध्यान गर्ने, सम्पत्ति कमाउनलाई पनि ध्यान गर्ने, स्वस्थ हुनलाई पनि ध्यान गर्ने। सुख, शान्ति, समृद्धि ध्यानको जगमा उठ्नुपर्छ। ध्यानको जगमा सुख, शान्ति, समृद्धिको महल बन्नुपर्छ, होइन भने भत्किन्छ। जसको जीवनमा ध्यान छैन त्यसको सुख पनि अस्थायी हुन्छ, त्यसको समृद्धि पनि अस्थायी हुन्छ, त्यसको स्वास्थ्य पनि अस्थायी हुन्छ, सुख अस्थायी हुन्छ। सुख, शान्ति, समृद्धि ध्यानको जगमा बन्नुपर्छ। ध्यान अनिवार्य छ। ध्यान गर्ने सम्पन्न हुने, यो सम्पन्न भएपछि चाहिँ ध्यान गर्ने, सम्पन्न हुनलाई ध्यान गर्ने, यो प्रश्नै अधुरो छ। किनभने नि मानिस सम्पन्न कहाँ गए भनेर, कहाँ पुगेपछि सम्पन्न भए भन्छ र अनि ध्यान गर्नु। ल म सम्पत्ति कमाएपछि सम्पन्न भएपछि ध्यान गर्छु भनेर भन्ने हो भने त्यो व्यक्तिले कहिल्यै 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 ध्यान गर्न सक्दैन। किन सक्दैन भने जीवनभरि कोही सम्पन्न बन्नै सक्दैन। आजसम्म मैले एकजना पनि व्यक्ति यो संसारमा देखेको छैन जो सम्पन्न होस्।
कुनै कुनै व्यक्ति सम्पन्न छैन, न सम्पत्तिले, न सम्बन्धले, न स्वास्थ्यले, न शान्तिले कुनै व्यक्ति सम्पन्न हुनै सकेन। मलाई पुग्यो है भन्ने व्यक्ति कोही पनि छैन। जतिसुकै सम्पत्ति भएको होस्, यो संसारको सबैभन्दा धनी व्यक्ति एक नम्बरमा रह्यो जो धनमा, त्यस्ता धनी व्यक्तिहरू पनि सम्पन्न भएनन्। उसको मनमा गरिबी यथावत छ, उसको मनमा अभाव यथावत छ। ओहो, यति धनले कहाँ पुग्यो र, अरू कमाउनु पर्यो, फेरि मेरो पछाडि आउनेले मलाई जित्यो भने के गर्ने, जित्न सक्छ नि, अरू पनि आउँदैछन् पछाडि। उसको धन कमाउने दौड कहिल्यै सकिन्न र उसको मनभित्रको गरिबी कहिल्यै मेटिँदैन। गरिबी मनमा हुन्छ, बाहिर होइन। पदार्थमा कोही पनि गरिबी हुँदैन। यहाँ को गरिब छ र? भोकै कोही पनि मरेको छैन। खाने लाउने व्यवस्था सबैलाई छ। यो प्रकृतिले सबैको लागि व्यवस्था गरेको छ। कुनै जङ्गलका जनावरहरू भोकमरी परेर मरे भन्ने छैन, खान नपाएर चराचुरुङ्गी मरे भन्ने पनि छैन। किरा फट्याङ्ग्रा सबको लागि प्रकृतिले व्यवस्था गरेको छ, मानिसको लागि पनि छ। कुनै व्यक्ति हेर्नुहोला, कमाइमा एकदमै कमजोर छ, कमाइ धमाइ छैन, अहिले खानको लागि अहिले नै काम गर्नुपर्छ, आजको लागि आजै, भोलिको लागि भोलि नै काम गरेर खान्छ। तर त्यस्ता व्यक्तिहरू पनि मनका धनी हुन सक्छन्, उदार हुन सक्छन्। तर जुन व्यक्तिहरू सम्पन्न छन् ती व्यक्तिहरू मनका गरिब हुन सक्छन्, भित्रका दरिद्र हुन सक्छन्। तपाईँ हामीले देखेका छौँ, हाम्रै तपाईँ हामी नै मध्ये हुन सक्छौँ। यहीँ कति व्यक्ति सम्पन्न छन्, सम्पन्न व्यक्तिहरूले हेर्नुहोस्, कुनै शुभ कार्य गर्नु पर्यो भने, लौ न सहयोग गर्नु पर्यो भने, सम्पन्न धेरै धनी व्यक्तिहरूको त्यसमा सहयोग हेर्नुहोस्, एउटा सामान्य व्यक्तिको सहयोग हेर्नुहोस्। कति मानिसहरू आफूसँग घरमा खाना छैन र पनि कुनै सामाजिक कार्य गर्नु पर्यो, कुनै गरिब दुखीहरूलाई भोजन गराउनु पर्यो, कहीँ कसैलाई पीडित, प्रकृति पीडितहरू, कहीँ बाढी आयो, कहीँ पहिरो गयो, समस्या पर्यो, त्यस्तो ठाउँमा सहयोग गर्नु पर्यो भने सबभन्दा अगाडि जान्छन्। आफ्नो घरमा खाना छैन र पनि जे जति थियो त्यसलाई सबै सुम्पिन तयार छन्। कोही कोही व्यक्तिहरू अत्यन्तै सम्पन्न धनी व्यक्ति छन्, लौ न त्यहाँ प्राकृतिक प्रकोप परेछ, अलिकति सहयोग गर्नु पर्यो भन्दा उनीहरूले त्यही पनि एकदमै दुखी भएर दिँदाखेरि पनि अत्यन्तै कम न्यून सहयोग गर्ने व्यक्तिहरू पनि छन्। यहाँ धनले कोही धनी हुँदो रहेछ, धन भावले हुँदो रहेछ, मनले हुँदो रहेछ। त्यसैले यहाँ सम्पन्न व्यक्तिहरू, धन कमाएका व्यक्तिहरू सम्पन्न छन्, धनी छन् भनेर पटक्कै भन्न मिल्दैन। तपाईँ कुनै पनि धनी व्यक्तिको नजिक जानुहोस्, सङ्गत गर्नुहोस्, थाहा पाउनुहुन्छ ऊ कति गरिब छ भनेर। भित्रबाट गरिबी हुन्छ, अभावग्रस्त हुन्छ, कङ्गाल हुन्छ त्यो व्यक्ति भित्रबाट। त्यसकारण सम्पन्नताको लागि ध्यान गर्न जरुरी छ। जुन व्यक्तिले ध्यान गर्यो त्यो व्यक्ति सम्पन्न हुन सक्छ। र सम्पन्न भएपछि पनि ध्यान गर्नुपर्छ, अथवा सम्पन्नताको कुनै सीमा छैन, यहाँ पुगेपछि म सम्पन्न भएँ त्यसपछि ध्यान गर्छु भन्न मिल्दैन। त्यसले गर्दाखेरि ध्यान जगबाटै सुरु गर्नुपर्छ। जुन व्यक्ति सम्पन्न हुनको लागि ध्यान गर्यो त्यसले आहा अब सम्पन्न भएँ, अब म ध्यान छोड्छु भनेर भन्दैन। उसको ध्यान निरन्तर जारी रहन्छ। सुरुवातमा पनि सम्पन्न हुनको लागि पनि ध्यान गर्यो, सम्पन्न भयो भने ध्यान गर्यो, उसको ध्यान अटुट मात्रामा रह्यो, कहिल्यै पनि ध्यान रोकिएन। त्यसकारण ध्यान गर्नको लागि कुनै समय सीमा छैन, समय पर्खिनु पनि पर्दैन। यो यहाँ पुगेपछि ध्यान गर्छु, यो भएपछि ध्यान गर्छु भन्ने हुँदै होइन। ध्यान त जहाँ जो जुन अवस्थामा छ त्यहीँबाट तत्क्षण सुरु गरिहाल्ने, अहिलेको अहिले सुरु गर्नुपर्छ। ध्यान नगरी केही हुँदै हुँदैन जीवनमा। र अन्तिम के हो भने सम्पत्ति कमाउनको लागि मात्रै ध्यान गर्नु भनेको फेरि ध्यानलाई पूर्ण रूपमा नबुझ्नु पनि हो। ध्यानले तिनवटा कुराको कमाई गर्नुपर्छ, एउटा सम्पत्ति, अर्को सम्बन्ध र अर्को शान्ति, यानि कि आनन्द।
यी तीन क्षेत्रमा लाग्नुपर्छ। ध्यान यदि एउटा विषयमा मात्रै लाग्यो, सम्पत्ति कमाउनमा मात्रै गयो भने अधुरो हुन्छ। ध्यान सम्बन्ध बनाउनमा लाग्नुपर्छ, सम्पत्तिले मात्रै पुग्छ र? किनभने हाम्रो सुख सम्बन्धमा रोकिया छ अनि के गर्नु? सम्पत्ति कमाएर मात्रै सुख हुँदैन। कति सम्पत्ति कमाउने व्यक्तिहरू, धनवानहरू, परिवार हेर्नुहोस् त, परिवारसँग सम्बन्ध राम्रो छैन, इष्टमित्रसँग सम्बन्ध राम्रो छैन, साथीभाइसँग सम्बन्ध राम्रो छैन। अब कहाँबाट आउँछ सुख? सुख सम्पत्तिले दिँदैन, सुख प्रेमपूर्ण सम्बन्धले दिन्छ। त्यसकारण सुखी हुनको लागि प्रेमपूर्ण सम्बन्ध बन्नुपर्छ, प्रेमपूर्ण सम्बन्धमा ध्यान लाउनुपर्छ। ध्यान लगाएन सम्बन्ध राम्रो बन्छ। तपाईँले कुनै पनि मान्छेलाई ध्यान दिनुभयो भने उसको सुख दुःख थाहा पाइन्छ, मद्दत गर्न सहयोग गर्न मिल्यो, अनि त्यसपछि सम्बन्ध राम्रो भयो। त्यो व्यक्तिलाई ध्यानै दिनु भएन भने त्यसको अप्ठ्यारो सप्ठ्यारो थाहा हुन्छ र? ध्यान अनिवार्य छ। फेरि जुन व्यक्तिप्रति हामी ध्यान दिन्छौँ त्यो व्यक्तिप्रति प्रेम बनिहाल्छ, आफै प्रेम पर्छ। प्रेम गर्नको लागि अरू केही गर्नु पर्दो रहेछ, ध्यान दिए पुग्दो रहेछ। आज मैले त्यसको याद गरेँ, भोलि याद गरेँ, के गर्यो होला है त्यसले, खायो खाएन, अप्ठ्यारो पर्यो कि, कुनै समस्या पो छ कि, उसका समस्याहरू याद गरेँ। व्यक्तिलाई याद गरेपछि व्यक्तिमा परेका समस्यादेखि सबै कुरा याद भइहाल्छ, त्यसको अप्ठ्यारा सप्ठ्याराहरू जम्मै आउँछ। किनभने व्यक्ति समातेपछि व्यक्तिसँग सम्बन्धित कुराहरू जम्मै सँगै आइहाल्छ। र याद गर्यो उसको, उसको ध्यान गर्यो, व्यक्तिप्रति ध्यान लगायो कि प्रेम परिहाल्यो। कुनै पनि विषयमा ध्यान लगाउँछौँ त्यो विषयसँग हाम्रो प्रेमपूर्ण सम्बन्ध बनिहाल्छ। त्यसकारण यदि सम्बन्ध प्रेमपूर्ण बनाउनु छ भने जुन विषय जुन व्यक्तिसँग सम्बन्ध प्रेमपूर्ण बनाउनु छ त्यसमा ध्यान दिने। ध्यान दियो कि सम्बन्ध सुमधुर भयो। अब स्वस्थ नभई हुन्छ र स्वास्थ्य त अनिवार्य रूपमा चाहिन्छ। अस्वस्थ व्यक्तिले सुखको अनुभव गर्न सक्छ, अस्वस्थ व्यक्ति सफल हुन सक्छ, अस्वस्थ व्यक्तिले पैसा कमाउन सक्छ, सक्दैन। अब स्वस्थ हुन के गर्ने त? स्वास्थ्यमा ध्यान दिने, केही गर्नै पर्दैन। आफ्नो स्वास्थ्यप्रति ध्यान दिने व्यक्ति स्वतः स्वस्थ हुन्छ। ध्यान दियो कि स्वस्थ भयो, केही गर्नै पर्दैन। जो व्यक्ति आफ्नो स्वास्थ्यप्रति सचेत छ, ओहो आज मैले यस्तो खाना खाएँ, यसरी मेरो पेट दुख्यो, बिग्रियो, आज यो खाना खाँदाखेरि मेरो शरीरको स्थिति, मनको स्थिति बिग्रियो, ध्यान दिएको छ नि उसले स्वास्थ्यमा, थाहा पायो, भोलिपल्टदेखि खाँदैन। जुन जुन कुराले आफ्नो स्वास्थ्य बिगार्छ, स्वास्थ्यमा ध्यान दिने व्यक्तिले त्यस्तो चिज प्रयोग गर्दै गर्दैन। जसले स्वास्थ्यप्रति ध्यानै दिँदैन, आफ्नो स्वास्थ्यको मतलबै छैन, खालि सम्पत्तितिर मात्रै दौडिया छ, त्यो व्यक्ति त रोगी हुनैछ। त्यसैले स्वास्थ्यप्रति ध्यान दिनु अत्यन्तै जरुरी छ। स्वास्थ्यप्रति ध्यान दियो कि स्वास्थ्य राम्रो, सम्पत्ति कमाउनमा ध्यान दियो कमाइ राम्रो, सम्बन्धमा ध्यान दियो सम्बन्ध राम्रो। त्यही भएर म बार बार भन्छु, ध्यान यस्तो मल हो, जुन बिरुवामा हाल्नुहुन्छ त्यसैलाई सपार्छ। यो मल जस्तो हो। फेरि ध्यान एकदम शुद्ध मल, यसले यो झार रहेछ, झारलाई चाहिँ सपार्न हुँदैन, यो बिरुवा रहेछ, बिरुवालाई मात्रै सपार्नुपर्छ भन्दैन ध्यानले। ध्यान मल जस्तो हो, जेमा हाल्यो त्यही सप्रिन्छ। चोरी गर्नमा ध्यान लगायो भने चोरी सप्रिन्छ, ध्यान लगाएन भने चोरी पनि बिग्रिन्छ। चोरी गर्न गएको छ, आफ्नो मन चाहिँ कता कता डुलाएको छ, चोरीमा ध्यान छैन, मन अन्यत्र भागिराखेको छ भने पछाडि आएर पुलिसले डन्डा लगाइसक्छ, थाहै हुँदैन, होसै छैन, अनि के गर्नु? बेहोस व्यक्ति, ध्यानमा नरहेको व्यक्ति, ध्यान नभएको व्यक्तिले चोरी गरे चोरी पनि बिगार्छ। ध्यानको काम हो जे गर्यो त्यही सपार्ने। पूजामा ध्यान लगायो पूजा सफ्रियो, चोरीमा ध्यान लगायो चोरी सफ्रियो। ध्यान मल हो, जुन बिरुवामा हाल्नुहुन्छ त्यही बिरुवा सपार्छ। त्यसकारण ध्यानको साथमा विवेक चाहिन्छ। त्यही भएर तपाईँ देख्नुहुन्छ जीवन विज्ञानमा जति पनि विधाहरू छन्, जति प्रयोग हुन्छ, दुईटा कुरा साथ साथमा जान्छ। यहाँ ज्ञान र ध्यान सँगै जान्छ, अथवा विवेक जगाउने कार्य पनि साथमा जान्छ र ध्यानको कार्य पनि साथमा जान्छ।
होइन भने व्यक्तिले अविवेकतिर ध्यान लगाउन सक्छ। ध्यान त ऊर्जा हो, ध्यान त शक्ति हो। जहाँ लगायो त्यसलाई राम्रो बनाउँछ। गलत कुरामा ध्यान लगायो भने के गर्ने? नसातिर ध्यान लगाएको छ कति व्यक्तिको हेर्नुहोस्, जहिले पनि नसालु पदार्थ प्रयोग गर्ने, ध्यानै त्यतैतिर छ। सपना देखे पनि खालि नसा खाएको मात्रै सपना देख्छ, जतिखेर पनि त्यही मात्रै याद आउँछ उसलाई, उसको ध्यान उता छ। जहाँ पनि ध्यान लाग्छ उतै सप्रियो, अब उसको नसा नै सप्रियो, नसा गर्ने प्रवृत्ति नै सप्रिँदै गयो, किनभने ध्यान त्यतै लगायो, त्यही सप्रिँदै गयो। त्यस कारणले आफ्नो आचरणमा ध्यान लगाउने, आचरणलाई सुधार पनि गर्ने, साथसाथमा आफ्नो ध्यान पनि कर्मसँग जोड्ने। जेमा हामी ध्यान लगाउँछौँ त्यही राम्रो हुन्छ, सुन्दर हुन्छ। ध्यान सर्वौषधि हो। त्यसकारण म बार बार भन्छु, समस्या अनेक, समाधान एक। कुनै पनि समस्याको समाधान ध्यानबाट हुन्छ। ध्यानबाट समाधान नहोस् त्यस्तो समस्या यो संसारमा अहिलेसम्म बनेकै छैन। चाहे स्वास्थ्य सम्बन्धी समस्या होस्, चाहे सम्पत्ति सम्बन्धी समस्या होस्, चाहे सम्बन्ध सम्बन्धी समस्या होस्, कुनै पनि समस्याको समाधान ध्यानमा छ। ध्यान लगाउनुहोस्, समस्या समाधान आफै हुन्छ। ध्यान यस्तो प्रकाश हो जसको अगाडि असफलता रूपी अँध्यारो टिक्नै सक्दैन। असफलता भनेको अन्धकार हो, ध्यान भनेको प्रकाश हो, ध्यान भनेको सजगता हो, होस हो। असफलता भनेको अज्ञान हो, बेहोस हो। जहाँ हामीलाई ज्ञान थिएन त्यसकारण असफल भइयो। ज्ञान भएको भए असफल होइन्थ्यो कि क्या? अज्ञान हो। ध्यान ज्ञान हो। ध्यानको प्रकाशले सब कुरा प्रकाशित हुन्छ। त्यसैले ध्यानको कला सिक्नु अनिवार्य छ। यो पहिलो तह। स्वास्थ्य, सम्बन्ध, सम्पत्ति, शान्ति, यी सब कुराको लागि ध्यान अनिवार्य छ। दोस्रो, अब यी त भए बाह्य विषयहरू, विषयबाट आउने आनन्द। अब व्यक्तिले के खोज्यो भने विषय सधैँ आफ्नो साथमा रहन्न है। जे विषय छन्, जुन विषयमा ध्यान लगाए पनि त्यो विषय राम्रो त हुन्छ, तर त्यो विषयको आयु छ। कुनै पनि विषयको आयु छ। आयु सकियो, त्यो विषय समाप्त भयो। यहाँ आयु नभएको कुनै वस्तु छँदै छैन। सबैको एउटा सीमा छ। एउटा सीमामा गएपछि कुनै पनि वस्तु बेकार हुन्छ, काम नलाग्ने हुन्छ या नष्ट हुन्छ, केही रहँदैन। अब यो नष्ट हुने विषयहरूमा ध्यान लगायो, त्यसबाट सुख त आयो, फेरि नष्ट हुन्छ अनि दुःख आउँछ, के गर्नु? स्थायी सुख चाहिँ आएन। त्यसकारण हाम्रा अग्रजले के खोजे भने एउटा स्थायी सुख खोजौँ न, जहाँ ध्यान लगाएपछि चाहिँ कहिल्यै दुखी हुनु नपरोस्। त्यस्तो स्थान कहाँ छ, त्यस्तो ठाउँ कहाँ छ, त्यस्तो शक्ति कहाँ छ, त्यस्तो वस्तु कहाँ छ, त्यस्तो विषय कहाँ छ जहाँ ध्यान लगाउँदा कहिल्यै पनि त्योसँग वियोग नहोस्, छुट्टिनु नपरोस्, त्यो नाश नहुने अविनाशी तत्त्व कहाँ छ जहाँ वास्तवमा ध्यान लगाउँ खोजे। यसैको खोजी स्वरूप अध्यात्मको विकास भयो। हेर्नुहोस्, ध्यान त न अध्यात्म न गैर अध्यात्म। ध्यान त मैले भने सबै क्षेत्रलाई चाहिन्छ, जसलाई पनि चाहिन्छ, जुनसुकै विषयमा प्रगति गर्न पनि ध्यान चाहिन्छ। तर अर्को एउटा विषय अध्यात्म भनेको आद्य आत्मा अथवा आफ्नो हुनु, मेरो आफ्नो अस्तित्व, मेरो आफ्नो बोध, म जो हुँ, म प्रति ध्यान लगाएँ मैले भने म कहिल्यै नष्ट हुन्न। म नष्ट भएँ भने मलाई केही चाहिँदै चाहिएन, सिद्धिहाल्यो। म केही जाने नष्ट भएँ भने अब आफै नभएपछि मलाई के चाहियो र? न स्वर्ग चाहियो न नर्क चाहियो, के पनि चाहिएन। मेरो लागि नै स्वर्ग वैकुण्ठ इत्यादि खुसी सुख सारा सब चाहिएको, मै छैन भने किन चाहियो? म छैन भने केही चाहिँदै चाहिँदैन, कुरै खत्तम भइहाल्यो। यदि म रहन्छु भने, यदि म मरेपछि पनि म रहन्छु भने ममा ध्यान लगाउने व्यक्ति जहिले पनि सुखी हुन्छ। मबाट कहिल्यै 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 अलग हुन्न। म सब विषयबाट छुट्न सक्छु होला, तर म मसँग कसरी छुट्ने?
त्यसकारण जसले आफैसँग प्रीति गर्यो, जसले आफैलाई माया गर्यो, जसले आफैमा ध्यान लगायो, आफैप्रति जसले ध्यान लगायो, त्यो व्यक्ति आफूबाट कहिल्यै कहिल्यै अलग हुँदैन। म मात्रै हुँ मेरो लागि अविनाशी तत्त्व। त्यसकारण मेरो खोज गरौँ, म को हुँ चिनौँ, म कस्तो छु थाहा पाऊँ, म यो शरीर होइन, यो शरीर मेरो हो, म चाहिँ को हो त्यो खोजौँ, यसमा ध्यान लगाऊँ। ममा ध्यान लगाउनु ध्यानको अन्तिम गन्तव्य हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।